मैले भविष्यको लागि के गर्ने हो भन्ने कुरा त्यतिखेर सोच्न थाल्छ जब ती दुईटा कुराले ब्याक गर्छ उसलाई। यसरी उनीहरूको चाहिँ क्षमता जुन एउटा छ त्यसलाई चिनेर आइडेन्टिफाई गरेर उनीहरूको क्षमता अनुसारको हामीले चाहिँ ल्याबहरू बनाउने र त्योभन्दा माथिल्लो लेभलको कुरालाई चाहिँ त बिस्तारै विकास हुँदै पनि जानुपर्ने हुन्छ। हाम्रो एकजना स्टुडेन्ट अबाकसको लागि चाहिँ एउटा एसिया क्षेत्रको कैयौँ कन्ट्रीहरूसँगको एउटा कम्पिटिसनमा दिल्ली गयो, त्यहाँ टप गरेर आयो। कलेजहरूको बिचमा चाहिँ हाम्रो विद्यार्थीले राम्रो गरेर आयो। अस्ति ट्रिनिटीमा गएको थिएँ, उनीहरूले कतिवटा विधामध्ये 8वटा विधामध्ये 5वटा विधामा हाम्रैले टप गरेर आएछन्। त्यहाँको बच्चाहरू चाहिँ कल्चर हुँदाखेरि डिसिप्लिन कुन लेभलका छन्। डिसिप्लिन भन्नुको अर्थ चाहिँ उनीहरू क्रिएटिभ हुनु पर्यो। मेरो बुझाइमा पहिलो कुरा भनेको शिक्षाको मुख्य आधार भनेको त्यो विद्यार्थी कल्चर सुसंस्कृत हुनुपर्छ। किनभने जब ऊ सुसंस्कृत हुन्छ, हाम्रो कल्चरले उसलाई चाहिँ बाँधेको हुन्छ, भन्नुको अर्थ उसले चाहिँ राम्रो डिसिप्लिन प्राप्त गरेको हुन्छ। जब ऊ अनुशासित हुन्छ नि, डिसिप्लिन र रहन्छ कल्चर बेसमा, यसको अर्थ ऊ चाहिँ रेस्पोन्सिभ पनि हुन्छ। ऊ किन रेस्पोन्सिभ हुन्छ भने मैले भविष्यको लागि के गर्ने हो भन्ने कुरा त्यतिखेर सोच्न थाल्छ जब ती दुईटा कुराले ब्याक गर्छ उसलाई। र जब ऊ भविष्यको बारेमा सोच्न थाल्छ र म केही गर्न सक्छु भनेर डिटर्मिन हुन्छ, तब मात्रै सुरु गरेको पढाइले उसको जिन्दगी र परिवर्तन ल्याउँछ। त्यो परिवर्तन भनेको प्रोडक्टिभ चेन्ज भन्छ हामीलाई चाहिँ, उत्पादनशील क्षेत्रमा लाग्न सक्ने र अरूलाई पनि लगाउन सक्ने क्षमता राख्छ। र त्यही क्षमताले नै भोलि हाम्रो देशमा भएको स्थानीय रूपमा होस् या देशमा होस् या जहाँकैको पनि साधन र स्रोतलाई चाहिँ ग्यादर गरेर, सङ्कलन गरेर, त्यसलाई उपयोग गरेर विभिन्न उत्पादनका क्षेत्रहरूमा ऊ लाग्न सक्छ। जब उत्पादनको क्षेत्रमा लाग्न सक्छ भन्ने बित्तिकै ऊ अझै बढी रेस्पोन्सिभ हुन्छ र त्यही खालको चाहिँ सिटिजन नै, त्यही चाहिँ एउटा नागरिक नै देशको साँच्चै नागरिक बन्न सक्छ। त्यसैले यो देशलाई अहिले चाहिएको पनि त्यही सुसंस्कृत, अनुशासित, भविष्यप्रति चाहिँ एकदम चिन्तित र यो चाहिँ क्षमतालाई चाहिँ परिवर्तन गरेर आफ्नो उत्पादन क्षमतालाई वृद्धि गरेर आफू र यो समाजलाई समेत परिवर्तन गर्ने एउटा क्षमता राखोस्। त्यस्तो खालको विद्यार्थी उत्पादन गर्न सक्यौँ भने स्वतः यो देश चाहिँ एउटा सुन्दर भविष्य बन्छ, समृद्धिपूर्ण बन्छ र यो संसारको एउटा गन्तव्य पनि बन्छ। अब हामीलाई सामान्यतया एउटा स्कुल भन्ने बित्तिकै राम्ररी पढ्ने कक्षा कोठा, त्यस्तै गरेर अनि प्र्याक्टिकल गर्नुपर्ने ल्याबहरू, खेल्नुपर्ने ठाउँहरू र अनि उनीहरूका विभिन्न विधाहरू छन्। अहिले एउटा विद्यार्थीको विधाहरू छुट्टा छुट्टै हुन सक्छन्। कोही विद्यार्थी आइटीमा राम्रो हुनसक्छ, कोही विद्यार्थी चाहिँ नि खेलमा राम्रो हुनसक्छ, कोही विद्यार्थी चाहिँ के अरे साहित्यमा राम्रो हुनसक्छ, कोही विद्यार्थी अरू स्किल प्राप्त गर्नका लागि चाहिँ लालायित हुनसक्छ। र यसरी उनीहरूको चाहिँ क्षमता जुन एउटा छ त्यसलाई चिनेर आइडेन्टिफाई गरेर उनीहरूको क्षमता अनुसारको हामीले चाहिँ ल्याबहरू बनाउने, क्षमता अनुसारको उनीहरूलाई चाहिँ के अरे अनि एउटा मोटिभेसन गरेर उनीहरूलाई चाहिँ पढाइमा लगाउनु पर्ने हुन्छ। एउटा कुरा त्यो भयो। र दोस्रो कुरा भनेको चाहिँ ती साधन र स्रोतहरू कहिलेकाहीँ मैले यसो हेर्छु, ठुलो लाइब्रेरी होला, त्यहाँ चाहिँ 1 लाख किताब होला, तर त्यहाँ कतिजना विद्यार्थी गएर पढे त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। तर सानै चाहिँ लाइब्रेरी छ मान्नुहोस्, त्यहाँ किताब चाहिँ मानौँ 5000कै हाराहारीमा छन्, तर त्यहाँ चाहिँ दिनदिनै सयौँ विद्यार्थी गएर पढ्छन् भने या दिनको 200 विद्यार्थी गएर पढ्छन् भने त त्यसको उपयोग बढी भयो नि त, त्यसको इम्पोर्टेन्ट बढी भयो नि त। त्यसैले के कत्रो ठुलो छ संरचना छ भन्नुभन्दा पनि जे छ त्यसलाई कतिको सही रूपमा उपयोग भएको छ र कम्तीमा पनि चाहिने कुराहरू अहिलेको एजुकेसन सुहाउँदो चाहिने कुरा छन् कि छैनन् भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण कुरा राख्छ। त्यसैले हामी कम्तीमा मिनिमम त्यो कुराहरू चाहिँ पुर्याउनै पर्छ, गर्नै पर्छ र त्योभन्दा माथिल्लो लेभलको कुरालाई चाहिँ त बिस्तारै विकास हुँदै पनि जानुपर्ने हुन्छ। र मैले यसो भनिरहँदाखेरि हामीसँग ती बेसिक इन्फ्रास्ट्रक्चर पर्याप्त छन्, तर हामी यसलाई चाहिँ अझै विस्तृत र व्यापक बनाउँदैछौँ।
र इन्टरनेसनली कम्पिटेन्स बनाउँदैछौँ। र हामीलाई के गौरव लाग्छ भने हाम्रा स्टुडेन्टहरू, मैले एक वर्ष अगाडि, 2 वर्ष अगाडि हाम्रो एकजना स्टुडेन्ट अबाकसको लागि चाहिँ एउटा एसिया क्षेत्रको कैयौँ कन्ट्रीहरूसँगको एउटा कम्पिटिसनमा दिल्ली गयो, त्यहाँ टप गरेर आयो, अत्यन्तै खुसी भयौँ। कुनै अर्को विद्यार्थी चाहिँ फ्रान्समा गयो, त्यहाँ एउटा रोबोटिक्स IT बेसको एउटा चाहिँ कम्पिटिसन थियो, त्यसमा एउटा लेभलको कम्पिटिसन गरेर आयो। हालाकि त्यहाँ कुन पोजिसन ल्यायो अहिले मैले ठ्याक्कै भन्न सकिनँ, अनि फोर्थ पोजिसन हो जस्तो लाग्छ। अनि त्यस्तै यहाँ पनि हाम्रो विद्यार्थीहरू चाहिँ विभिन्न कम्पिटिसनहरूमा जान्छन्। मैले अस्ति मात्रै भनेको थिएँ, एउटा रोबोटिक्स कम्पिटिसनमा चाहिँ पुल्चोक क्याम्पसमा भएको थियो। अब त्यहाँ विभिन्न अनि के अरे कलेजहरूको बिचमा चाहिँ हाम्रो विद्यार्थीले राम्रो गरेर आयो। अस्ति ट्रिनिटीमा गएको थिएँ, उनीहरूले कतिवटा विधामध्ये 8वटा विधामध्ये 5वटा विधामा हाम्रैले टप गरेर आएछन्। हाम्रो अझ त पनि स्कुल लेभलको विद्यार्थीहरूले। भनेपछि अब हामी त यस्तै खालको कम्पिटिसन चाहन्छौँ र त्यही कम्पिटिसनमा हाम्रो बच्चाहरूले चाहिँ राम्रो गरून्, विनर बनुन् भन्नका लागि त्यो खालको एउटा फाउन्डेसन तयार गरेका छौँ र त्यही लेभलको उनीहरूलाई चाहिँ प्रशिक्षण गर्छौँ। यसको अर्थ हाम्रो विद्यार्थी राम्रो हुन्छन्। त्यो स्कुल हेर्दाखेरि कतिको कल्चरल छ पहिला त्यो हेर्नु पर्यो। दोस्रो कुरा त्यहाँको बच्चाहरू चाहिँ कल्चर हुँदाखेरि डिसिप्लिन कुन लेभलका छन्। डिसिप्लिन भन्नुको अर्थ चाहिँ उनीहरू क्रिएटिभ हुनु पर्यो र आफूलाई हरेक हिसाबले चाहिँ मैले अघि पनि भने रेस्पोन्सिभ कतिको छ त भन्ने हिसाबले पनि अनि विचार गर्नु पर्यो र रिजल्ट ओरिएन्टेड कतिको छ र छन् भन्ने कुरालाई चाहिँ कम्तीमा यति कुरालाई चाहिँ विचार गरिदिनुपर्छ गार्जेनहरूले र तब मात्रै भर्ना गर्नुहोस् र त्यहाँ भएको अघिल्ला रिजल्टहरू पनि हेर्नुहोस् र ती विद्यार्थीहरूले विभिन्न स्कलरसिप, नेसनल इन्टरनेसनल स्कलरसिपहरूमा कतिको चाहिँ के अरे आफूलाई अब्बल बनाएका छन् त्यो पनि हेर्नुहोस् है भन्ने कुरा चाहिँ हेरेर भर्ना गर्नुहोस्। त्यसो हुने बित्तिकै ती बाबु नानीहरूको भविष्य सुनिश्चित हुन्छ, किनभने हरेक बुवा आमाले आफ्नो बच्चाको भविष्य सुनिश्चित देख्न चाहनुहुन्छ। यस अर्थमा यो कुरालाई चाहिँ आधार बनाउनुहोस् है भन्न चाहन्छु। विद्यार्थीको टाइम बच्छ र उनीहरूलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा हो। तर अहिले अलिकति विशेष गरेर काठमाडौँको संरचना हेऱ्यो भने यो प्लान डेभलप भएन र पहिलेदेखि आफ्नो हिसाबले हामीले घरहरू बनायौँ, सहरीकरण गऱ्यौँ। यसको अर्थ नजिकै छ भनेर हेऱ्यौँ भने त्यहाँ इन्फ्रास्ट्रक्चर पुगेको खालको त्यस्तो स्कुल नहुन सक्छ। त्यसले गर्दाखेरि चाहिँ अब बच्चाहरूलाई उनीहरूको उमेर अनुसार पुग्न सक्ने ठाउँहरूमा, अनि अब यो उपत्यका त्यति ठुलो चाहिँ होइन है, यसो हेर्दाखेरि चाहिँ होइन त्यति लामो, यसो हेर्दाखेरि चाहिँ 1 घन्टा धेरै घुमाएर आउने बसहरू पनि पौने घन्टाभित्रमा आउँछन् भने त्यति लामो चाहिँ होइन। तर पनि आफ्नो बच्चाको उसको स्वास्थ्य, आफूको चाहिँ भनौँ न फिटनेस सबै कुरा हेरेर गार्जेनहरूले विचार गर्ने हो। अर्को कुरा पढाइलाई त कम्प्रोमाइज गर्नु भएन, त्यसैले उहाँहरूलाई राम्रो लाग्ने ठाउँमा त पुर्याउनु पर्छ, चाहे चाहिँ बसबाट होस् चाहे होस्टल राखेर होस्, होइन। हामीलाई थाहा छ नि त पहिला पहिला अनि राम्रो पढाइ हुन्छ भनेर नै अनि उहाँ के अरे दार्जिलिङ पनि पुर्याउनु भयो, देहरादुन पनि पुर्याउनु भयो भने त राम्रो पढाइको लागि त यहीँ चाहिँ अलिकति जाँदाखेरि हो। तर पनि भविष्यमा यदि हामी सक्यौँ भने अब नजिकै बनाउँदा त राम्रो हो, यसको लागि त राज्यले फलो। यो कुरा जहाँसम्म कक्षा 5 सम्म चाहिँ कम किताब बोकाउने, उस्तो किताबै नबोकाउने, अनि त्यस्तै गरेर अनि जाँच पनि नलिने भन्ने कुरा चाहिँ यो भनौँ न विभिन्न देशहरूमा चाहिँ प्र्याक्टिस भइआएकै कुरा हो र त्यही इन्डियामा पनि सरकारले नै यस्तै खालको डिसिजन गरेको हो 1 वर्ष 2 वर्ष अगाडि। त्यही कुरालाई हामीले पनि अलिकति फलो गर्दैछौँ भन्ने हामीलाई लाग्छ। तर जहाँसम्म हाम्रै स्कुलको कुरा गर्नुपर्दाखेरि हामीले कक्षा 5 सम्म त्यो लेभलको एक्जाम भन्दा पनि हामीले रेगुलर बेसिसमा चाहिँ अनि उनीहरूको विभिन्न क्रियाकलापबाट, विभिन्न प्रेजेन्टेसनबाट, उनीहरूको चाहिँ होमवर्कबाट या विभिन्न विधिबाट जुन हामीले चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टम अनुसार नै इभ्यालुएसन गरिरहेको भएको कारणले हामीलाई त त्यो कुरा भनौँ न एज युजल गरिरहेकै कुरा जस्तो लाग्छ। तर सबै ठाउँमा यो कुरा छैन भने यो गर्दा राम्रो हुन्छ, त्यति मात्रै भन्छु मैले। वास्तवमा शिक्षा र स्वास्थ्य भनेको राज्यकै दायित्व हो र राज्यले गर्नुपर्छ, त्यस कुरामा दुई मत हुनै सक्दैन। र अर्को कुरा भनेको जहाँसम्म अहिले जति पनि सुनिन्छ नि त निजी बोर्डिङ स्कुलहरू, सरकारी स्कुलहरू भनेर जुन अलिकति बढी यस बारेमा चाहिँ एनालाइसिस एक्सप्लानेसन भएको देखिन्छ।
तर यो खालको एक्सप्लेनेसन चाहिँ जरुरी होइन, किनभने जब सरकारी स्कुलहरू चाहिँ राम्रो हुन्छन् त्यतिखेर संस्थागत स्कुलहरूमा विद्यार्थीहरू जानुपर्ने आवश्यकतै रहँदैन। त्यसैले हामी स्पष्ट छौँ, हामी कहिलेसम्म छौँ संस्थागत विद्यालयहरू भने जबसम्म सरकारले सबै सुविधा सम्पन्न ढङ्गले चाहिँ अनि सरकारी स्कुलहरू तयार गर्दैन तबसम्म हामीले सपोर्ट गर्ने हो। र कहिलेसम्म सपोर्ट गर्छौँ भन्दा हाम्रा विद्यार्थी त्यहाँ गएर पढ्न सुरु नगरुन्जेल, अनि उहाँहरूलाई अल्टरनेटिभ दिनु पऱ्यो नि त त्यतिन्जेलसम्म त भनेर हामी छौँ यहाँ। र भोलि हामी त्यतिखेर चाहिँ एजुकेसनको यो तौर तरिकालाई सरकारी स्कुलले अहिले हाम्रो लेभलमा भनेको संस्थागत लेभलमा पुग्दाखेरि हामी नयाँ ढङ्गले सोचेर फेरि नयाँ विधि साथ चाहिँ स्कुल कलेजहरू चलाउन चाहन्छौँ। त्यसैले यसले चाहिँ सरकारलाई सपोर्ट नै हुन्छ। किन सपोर्ट हुन्छ भने देशमा त आखिर नागरिक त सक्षम बनाउने हो नि त। अनि एकातिर त्यहाँ पनि एउटा लेभलको man power human resource develop हुन्छ, यता हामीले पनि नयाँ विधि इन्टरनेसनली कम्पिटेन्स गर्ने हिसाबले अझै दक्ष प्रकारको जनशक्ति निर्माण गऱ्यौँ भने त र त्यो जनशक्तिलाई देशमै चाहिँ काममा लगाउन सक्यौँ भने त यो देश विकास हुन्छ नि त। त्यसैले सबै मिलेर गर्ने हो नि त यो त। त्यसैले यसले गर्ने उसले नगर्ने भन्ने होइन, सरकारले गर्ने निजीले नगर्ने भन्ने होइन। यो चाहिँ अहिलेको इकोनोमी भनेको त फ्री इकोनोमी हो नि त। त्यसैले तर त्यो फ्री इकोनोमीमा भने निश्चित गाइडलाइन अनुसार चल्नुपर्छ भन्ने कुरामा हामी प्रष्ट छौँ र हामी त्यो लेभलमा हामी जान चाहन्छौँ। तर एउटा लेभलको चाहिँ एउटा निजी भन्ने बित्तिकै एउटा लेभलको फ्रिडम त चाहिन्छ चाहिन्छ होइन। जस्तै सम्पत्तिको अधिकार रहन्छ नै, त्यस्तै गरेर विद्यार्थीहरूलाई चाहिँ नयाँ ढङ्गले पढाउन पाउनुपर्छ। सरकारी जस्तै मानौँ सरकारले चाहिँ तयार गरेको कोर्स त पढाउनु पऱ्यो पऱ्यो, त्यसबाहेक हामीले थप पढाउन पनि त सक्छौँ भने किन नपाउने, पाउनु पऱ्यो नि त होइन। अझै चाहिँ दक्ष बनाउन चाहन्छौँ भन्दा किन नपाउनु, पाउनु पऱ्यो नि त। अझै क्षमतावान बन्छु भन्दा किन नपाउने, एउटा नागरिकले पाउनु पऱ्यो नि त हो। त्यतापट्टि काम गर्न खोजेको हो। यहाँ त अर्को यो दुईवटा ऊ बनाउन खोजेको होइन कि अझै अब्बल क्षमतावान चाहिँ के चाहिँ ह्युमन रिसोर्स देशमा होस् भनेर काम गर्न खोजेको हो। र त्यति मात्रै होइन, त्यो ह्युमन रिसोर्सलाई प्रोडक्ट सेक्टरमा हामीले चाहिँ कनेक्ट गरौँ भनेर पनि काम गर्न खोजेको हो। तर त्यो खालको वातावरण चाहिँ त्यो सरकारले पनि दिनुपर्ने हुन्छ। हामीले त के भने यो गर्छौँ भन्ने मात्रै हो नि त।